नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ छहारी मन्टेसोरी स्कुल र यसैगरी छहारी स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका सदस्य, गोकर्णेश्वर नगरपालिका शिक्षा समितिका सदस्य, गोकर्णेश्वर नगरपालिकाका परीक्षा संयोजक समेत रहनु भएको छ अनिल पराजुली सर। समसामयिक शिक्षा र छहारी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अनिल सर, यहाँ स्वागत छ।
धन्यवाद श्यामजी, धेरै धन्यवाद।
आराम हुन्छ सर?
एकदम आराम। अहिले दौडधुप पनि छ, विद्यालयको नयाँ सेसन सुरुवात पनि हुँदैछ।
के यी कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ?
अब नयाँ भर्ना र राज्यले अहिले सिंहदरबारको जुन शिक्षा छ त्यसलाई चाहिँ नि अहिले स्थानीय सरकारमा लिएर आएको छ। त्यसको लागि स्थानीय तवरबाट हाम्रो क्षेत्र गोकर्णेश्वर नगरपालिकामा शिक्षा कस्तो रूप हुनुपर्छ त्यसको मोडालिटीको लागि पनि हामी वर्कआउट गर्दैछौँ।
अब एउटा स्कुलको नेतृत्व दिइरहनु भएको छ र समग्र निजी तथा आवासीय विद्यालयको हकहितका लागि भनेर पनि यहाँ लागिरहनु भएको छ र यतिखेरको परिप्रेक्ष्यलाई हेर्दाखेरि निजी तथा आवासीय विद्यालयको समग्र अवस्था कस्तो देख्नुहुन्छ यहाँ?
यो सङ्क्रमणकालीन अवस्थाको रूपमा हामीले हेर्नुपर्छ श्यामजी, किनभने निजी विद्यालयलाई राज्यले आफ्नो केन्द्रीय शिक्षा ऐन नियमावली निर्देशिका जस्तो खालको कानुन भए तापनि त्यसमा उसले राज्यले हेर्ने दृष्टिकोण निजी विद्यालयलाई चाहिँ न्यून देखिन्छ। मैले यस अर्थमा न्यून भने कि कुनै पनि हाम्रो निजी विद्यालयको लागि जसले राज्यको यति ठुलो चाहिँ नि भार बोकेको छ, धेरैभन्दा धेरै विद्यार्थीहरू जुन विदेश जान्छन्, पलायन हुन्छन्, जसलाई चाहिँ नि आफूले चाहेअनुसारको बुर्जुवा शिक्षाबाट अलिकति अब प्रयोगात्मक शिक्षातिर समाज उन्मुख हुँदैछ, यस्तो अवस्थामा चाहिँ राज्यले यसलाई छुट्टै सम्बोधन गरेर निजी विद्यालयको संरक्षण गर्नुपर्ने अवस्थामा रहँदा रहँदै पनि राज्यले यसलाई चाहिँ नि कसरी हुन्छ अब यसलाई निमिट्यान नपार्ने, निजी विद्यालयको चाहिँ स्वरूपै नहुने गरी कार्यविधि, निर्देशिका, नीति नियमहरू बनाउँदाखेरि हामीलाई अचम्म के लाग्छ भने हामी अझ पनि सङ्क्रमणकालीन अवस्थामै छौँ भन्ने जस्तो मलाई लाग्छ साथी।
कमजोरी त निजी विद्यालयमा पनि होला नि, होइन?
कमजोरी पक्कै पनि निजी विद्यालयमा पनि छ, प्लान एन्ड पोलिसी मेकिङ सरकारी तवरबाट पनि कमजोरी छ, अनि हरेक पक्षबाट कमजोरी हुन्छ। तर कमजोरी हुँदाहुँदै पनि यसमा राज्यले के कस्ता फाइदा पाउन सक्छ, राज्यको के कस्तो खालको चाहिँ नि अब निजी विद्यालयले, निजी संस्थाहरूले राज्यलाई सहयोग पुऱ्याएको छ, कति कर तिरेका छौँ अनि कति विद्यार्थीहरू विदेश पलायन हुनुबाट रोकेका छौँ भन्ने कुरा पनि त ती सबैभन्दा मूल कुरा हुन् नि। अब कमजोरी छ त्यसलाई सुधार्दै जानुपर्छ, राज्यले हामीलाई त्यो मौका पनि दिनुपर्छ र सम्भवतः हामीले राज्यलाई दिनुपर्ने कुरा अझ पनि सेवा सुविधा यो देशलाई एउटा चाहिँ शिक्षित समाज निर्माणका निमित्त निजी विद्यालयले चाहिँ चालेको प्रयास र यो एउटा चाहिँ नि जुन योगदान छ यसलाई चाहिँ राज्यले पक्कै पनि भुल्नु हुँदैन कि जस्तो लाग्छ श्यामजी मलाई।
अब नयाँ सेसनको सुरुवातीमा यहाँहरू हुनुहुन्छ, त्यसको तयारीमा लागिरहनु भएको छ र यो नयाँ सेसनको तयारीमा यहाँहरू जुट्दै गर्दाखेरि यतिखेर धेरै खालका कुराहरू, बहसहरू उठ्छन् र केही समय अगाडिको कुराकानी गर्नुपर्दा पनि शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले र विभिन्न कारण देखाउँदै निजी तथा आवासीय विद्यालयहरू बन्द गरिनुपर्छ भन्ने खालका अभिव्यक्ति आइरहेका छन् र सँगै यावत कुराहरू छन् र यी र यस्ता कुराहरू यो नयाँ सेसनको तयारीमै किन उठ्छन् जस्तो यहाँलाई लाग्छ?
यो पक्कै पनि यो अहिलेको हटकेक भएको छ नेपालको एजुकेसन सिस्टममा। अहिले चाहिँ नि स्थानीय तवरमा शिक्षालाई कसरी बलियो बनाउने भन्ने मुख्य बहस अथवा इस्यु उठ्नु सट्टा यस्ता खालका कुराहरू चाहिँ सरकारी तवरबाट पटक पटक आइरहेको अवस्था पनि हो। हामीले पत्र पत्रिकामा, विभिन्न टेलिभिजन मिडियामा यसरी मान्य डाक्टरहरूले कुरा गरिरहनु भएको छ। अब डाक्टर मनप्रसाद वाग्ले अत्यन्त शिक्षित र एकदम बौद्धिक वर्गको व्यक्तित्व हुनुहुन्छ। उहाँले लामो समयसम्म पनि निजी विद्यालयमै काम गर्नुभएको छ। त्यसकारण उहाँको त्यो अभिव्यक्तिलाई मात्र मानेर अगाडि बढ्ने पक्कै पनि हामी छैनौँ। हामीसँग चाहिँ डाक्टर विद्यानाथ कोइराला पनि हुनुहुन्छ, जो एकदम विशेषज्ञ पनि हुनुहुन्छ, बानिया सर पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू यो देशलाई शिक्षा, यो देशको चाहिँ शिक्षा पद्धति कस्तो बनाउनुपर्छ, अब देशको शिक्षा, समग्र शिक्षा कतातिर लानुपर्छ, निजी विद्यालय र संस्थागत विद्यालय भनेर जुन नामाकरण गरेको छ नि, मलाई चाहिँ के लाग्छ भने यो दुवैवटा चाहिँ नाम चेन्ज गर्नुपर्छ। समग्रमा राज्यले निजी विद्यालयमा हस्तक्षेप होइन कि निगमन बढी गर्नुपर्दछ र निगमन भइसके पछाडि निजी विद्यालयले जुन तपाईँहरूले चाहिँ एउटा राज्यलाई योगदान पुर्याइरहेको छ त्यो क्रमिक रूपमा अगाडि बढ्छ भने हामीसँग भएका कमी कमजोरी पनि सुधारिँदै जान्छ। न कि अब निजी विद्यालय बन्द गर्ने हो भने डाक्टर वाग्लेले भने जस्तै गरी निजी विद्यालयलाई बन्द गर्ने हो भने यति धेरै विद्यार्थीहरू अब कुन सरकारी विद्यालयमा पढ्छन् त श्यामजी? अनि राज्यले रेमिटेन्स पछाडि चाहिँ सबैभन्दा बढी कर र तपाईँको चाहिँ बढी फाइदा पाउने क्षेत्र भनेको त निजी विद्यालय हो नि। त्यो कुरा चाहिँ मनोज सरले बुझ्नु भएको होला, तैपनि आफ्नो एउटा चाहिँ पपुल्यारिटीको लागि विभिन्न कुराहरू भन्दै जाने गर्दै जाने भनेको त्यो आफ्नो ठाउँमा भए तापनि विज्ञ विज्ञको माझमा एउटा चाहिँ बहस चलेको थियो श्यामजी। त्यो बहसले एउटा केही न केही निर्कोल निकाल्छ र तत्तत् अनुसार नै निजी विद्यालयहरू आफूलाई परिष्कृत, परिमार्जित र अझ सबल र सुदृढ भएर आफ्नो सेवालाई यो शैक्षिक जगतमा आफ्नो सेवा क्रमिक रूपमा अगाडि लान्छ श्यामजी, यो ग्यारेन्टी हो।
अब यो मानेमा राष्ट्रिय शिक्षाको समग्र पाटोलाई केलाउँदाखेरि निजी विद्यालयहरू जो यहाँले दिनुभएको शिक्षा चाहिँ कहाँनिर पाउनुहुन्छ र समग्र शिक्षा क्षेत्रमा कस्तो प्रतिनिधित्व यहाँले गर्नुभएको छ, के ठान्नुहुन्छ यहाँ?
अत्यन्त राम्रो प्रश्न आयो। हामी न्युमेरिक ग्रेडिङ सिस्टमबाट एसएससीमा अहिले चाहिँ नि हाम्रो लेटर ग्रेडिङ सिस्टम छ। यो लेटर ग्रेडिङ सिस्टम आइसके पछाडि त्यो बेलामा पनि एउटा चाहिँ ठुलो बहस चल्यो, के भनियो भन्दाखेरि अब विद्यार्थी फेल गर्न पाइन्न भनेर। अनि यसमा विभिन्न आर्टिकलहरू राख्ने गरेको छ र मैले पनि पटक पटक पनि भनेको छु, यो एउटा चाहिँ नि समग्रमा नेपालको शिक्षालाई बास्केट बजेटले इन्टरनेसनल तपाईँको डोनेसनबाट यो हाम्रो शिक्षा चलेको जस्तो मलाई लाग्छ। हामी यदि नेपाल सरकार शिक्षा मन्त्रालय त्यति धेरै बलियो हुने भइदिएको भए सम्भवतः त्यो हिसाबले पक्कै पनि शिक्षा जाँदैन थियो होला। तर अब उनीहरूको जे जे डिमान्ड छ, प्रोजेक्टलाई टेन्जिबल नन टेन्जिबल बनाएर हुन्छ कि इन्टेन्जिबल बनाएर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूले यसलाई जस्तो जस्तो खालको परिमार्जित गर्दै गर्दै गएर आउटकम धेरै देखाएर चाहिँ नि अहिले चाहिँ शिक्षा पद्धतिलाई चेन्ज गर्दै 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 गर्ने राज्य पक्षको एउटा च्यालेन्जेस रहेको छ। तर निजी विद्यालयले भन्ने हो भने त्यसै ताका पनि अहिले पनि हामीसँग 80% भन्दा माथिको हाम्रो आउटकम रिजल्ट छ। त्यो रिजल्टलाई हेर्ने हो भने पनि हामीले खाडीमा नन प्रोडक्टिभ चाहिँ तपाईँको लेबरलाई नपठाउनु परोस् भन्ने हाम्रो चाहना हो। र यद्यपि यदि निजी विद्यालयलाई एउटा तह अझ स्ट्यान्डर्ड स्टार्टा विशेष विद्यालय, विशेष कलेज, विशेष युनिभर्सिटी भनेर विभिन्न चाहिँ यो टेक्निकल सेक्टरमा पनि निजी विद्यालयलाई, निजी संस्थालाई प्रेरित गर्ने हो भने अब ती विदेशमा गएका हाम्रा चाहिँ America, Australia, European countries, even इन्डियामा पनि विदेशमा पढ्न गएका जुन नेपाली छन् त्यसलाई पनि हामी यहाँ रोक्न सक्छौँ। त्यस कारण के छ त भने समग्र देशको पुरै आर्थिक रूपान्तरण र शिक्षालाई पनि देश यो नेपालमा राम्रो एउटा चाहिँ नि एजुकेसनल हब बनाउन सकिन्छ भन्ने अभिप्रायको हिसाबले निजी विद्यालयले योगदान गरिरहेको छ। त्यसको लागि राज्यले एउटा माहौल बनाउनु पर्यो, वातावरण बनाउनु पर्यो, नीति नियम बनाउनु पर्यो, राजनीतिक परिवेश जस्तो हुनु पर्यो, पोलिटिकल स्ट्याबिलिटी हुनु पर्यो, गभर्मेन्ट एउटा लङ टर्मसँग जानु पर्यो। अनि त्यसबाट चाहिँ नि निजी विद्यालयले एजुकेसन सेक्टरमा टोटल्ली तपाईँको चाहिँ नि खालि क्वालिफिकेसन बढाउने मात्र होइन, अब भोलिको दिनमा गएर चाहिँ नि कसरी हामीले यो निजी विद्यालयले चाहिँ कुन तवरले कुन तरिकाले अगाडि बढ्न सक्छ त्यो तवरले चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अबको शिक्षा चाहिँ कस्तो बनाइनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अत्यन्त राम्रो। अबको शिक्षा भनेको चाहिँ विद्यार्थीले पढ्न चाहने शिक्षा हुनुपर्छ। उसलाई एउटा स्वतन्त्र रूपले म पढ्दछु, म मेरो नेपालमै पढ्दछु, मसँग चाहिँ आय अत्यन्त कम छ, मसँग चाहिँ नि न्यून आय छ, वा मसँग चाहिँ एकदमै स्टेटिफाइड तरिकाले म पढ्न चाहन्छु, नेपालमा वर्ल्डमा भएका टेक्नोलोजी के छ, कसालका चाहिँ नि तपाईँको साइन्टिफिक टेक्नोलोजीहरू चाहिँ इन्भेन्सनहरू भएको छ, इनोभेटिभ आइडियाज के के छन्, त्यो जेनेरेट गरेर पढाउने पनि एउटा स्कुल कलेज नेपालमा हुनुपर्छ, ताकि कुनै पनि नेपाली विद्यार्थी विदेशमा राम्रो शिक्षाको लागि जान नपरोस्। समग्र सबै आम नेपालीले नेपालमै पढ्ने वातावरण बनाउनु पर्छ र नेपाल एउटा यस्तो चाहिँ राष्ट्र होस् जुन राष्ट्रमा इन्डियामा चाहिँ IT पढेपछि वर्ल्डका सबै विद्यार्थीहरू प्राय इन्डियामा आएर IT पढ्दछन्। त्यस्तै गरी नेपालले पनि एउटा कुनै सेक्टर छानोस् जहाँ नेपालले चाहिँ त्यो सेक्टरमा चाहिँ वर्ल्डका सारा विद्यार्थीले ल्याएर पढाउन सकोस्, न कि नेपालका विद्यार्थी बाहिर जानु परोस्।
अब यतिखेर विद्यार्थी अभिभावक कुन स्कुल पढ्ने पढाउने भन्ने कुरामा पनि केन्द्रित हुनुहुन्छ। अब नयाँ सेसनको तयारीमा यहाँहरू लागिरहनु भएको छ र उहाँहरूको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधिहरूलाई सक्रियता रूपमा अगाडि बढाइरहनु भएको छ। र सर लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र सरलाई के लाग्छ सर, एउटा विद्यार्थी अभिभावकले यति बेला उहाँहरूले कुन स्कुल पढ्ने पढाउने भन्ने सोच राखिरहँदाखेरि उहाँहरूले सही विद्यालय कसरी छान्ने, यो कुरामा केन्द्रित रहन?
नेपालमा निजी विद्यालय पनि का आफ्ना वर्गहरू छन्, क, ख र ग वर्ग। ती वर्गीय रूपान्तरण यस अर्थमा छन् कि अभिभावकले कति रुपियाँ आफूले तिरेर अथवा शुल्क तिरेर कुन कुन सुविधा लिएर निजी विद्यालयमा पढाउने, र राज्यले पनि विद्यालयले विद्यार्थीले चाहिँ शुल्क नतिरिकन पढाउनु पनि पर्छ भन्ने अभिप्रायले चाहिँ आफ्नो गभर्मेन्ट स्कुल पनि खोलेका छन् र साथसाथै निजी विद्यालयले पनि तपाईँको छात्रवृत्तिको व्यवस्था गरेको छ। त्यसकारण अब मलाई चाहिँ के लाग्छ भने अभिभावकले अबको आउने जेनेरेसनको डिमान्ड के छ, मार्केटमा कस्ता खालका चाहिँ अपर्च्युनिटिजहरू छन्, कस्ता खालका अवसरहरू छन्, जुन अवसर ग्र्याब गर्नको लागि कस्तो शिक्षा लिनुपर्छ र त्यो शिक्षा कुन विद्यालयमा छ त, त्यो अब जान्न जरुरी छ। हिजोको अभिभावकहरू चाहिँ नि आफ्नो अध्ययन, आफ्नो नानीहरूलाई चाहिँ नि कस्तो पढाउने भन्ने कुरा जजमेन्ट गर्न नसक्ने अवस्थामा थिए होलान्, तर अबको अहिलेको चाहिँ नि यो डिकेडमा, यो 10 वर्षको अन्तरालमा प्राय अधिकांश अभिभावकहरू अब लिटरेट भइसकेका छन्। उहाँहरूलाई पनि ज्ञान छ कि कस्तो खालको चाहिँ विद्यालयमा पढाउने, के गर्ने, र त्यो अध्ययन गरिसके पछाडि भोलि मार्केटमा मेरो चाहिँ बालबच्चाहरू बिक्री हुन्छ कि हुन्नन्, उनीहरूले आफ्नो चाहिँ नि क्रय शक्ति गेन गर्न सक्छ कि सक्दैनन्, उनीहरूको जुन एजुकेसन छ त्यो एजुकेसनले भोलि गएर समाजमा कुनै न कुनै योगदान दिन सक्छ कि सक्दैन भन्ने कुराको अब सोच्ने अवस्था आइसकेको छ। तसर्थ मैले आफ्नो चाहिँ विचारमा भन्दाखेरि जोरपाटी अर्थात् गोकर्णेश्वर नगरपालिकामा हामीसँग कुल 117वटा विद्यालय छ। त्यो विद्यालयमा पनि हरेक अभिभावकले आफ्ना विद्यार्थीहरू पढाउन सक्नुहुन्छ। तर यद्यपि त्यो एरियामा हेर्ने हो भने अब जुन विद्यालयले किताबी ज्ञान मात्र नभइकन बाहिरी ज्ञान प्रयोगात्मक हिसाबले दिन सक्छ त्यस्तो विद्यालयमा लगेर पढाउनु पर्दछ, न कि हाउबुजीको आधारमा अब त्यो स्कुलमा चाहिँ नि स्विमिङ पनि छ अरे, त्यहाँ चाहिँ हर्स राइडिङ पनि छ अरे भनेर लाने आफ्नो ठाउँमा छ। जुन अभिभावकले हर्स राइडिङ र स्विमिङ अत्यन्त जरुरी छ उहाँले त्यो भएको स्कुलमा लाने, तर जुन अभिभावकले मैले आफ्नो चाहिँ नि थोरै क्रय शक्तिबाट पनि मेरो चाहिँ नानीलाई ओभरअल ब्रोडर तपाईँको शिक्षा दिनुपर्छ। अब यो शिक्षा पद्धति भनेको चाहिँ नि अलिकति युनिभर्सली जानुपर्छ, विदेशी शिक्षा जुन पद्धति छ त्यही पद्धति अन्तर्गत जानुपर्छ भन्ने सोचले अभिभावकले विद्यालय छान्नुपर्छ जस्तो मलाई लाग्छ।
अब छहारी स्कुल र छहारी मन्टेसरी स्कुलको नेतृत्व यहाँले दिइरहनु भएको छ, त्यसको प्रिन्सिपलको कुर्सीमा यहाँ हुनुहुन्छ। अब यो मानेमा केहीको लागि क्युरियोसिटीको विषय रहन सक्ला, छहारी स्कुल कस्तो स्कुल हो र कस्ता इन्फ्रास्ट्रक्चर छन् र सँगै टिमका कुराहरू पनि आउँछन् र फीका कुराहरू त छँदै नै छन्। अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
छहारी स्कुलले चाहिँ नि सुरुवात 2067 सालबाट आफ्नो चाहिँ नि सेवा सुरुवात गरेको हो भने छहारी मन्टेसरीले 2072 सालदेखि आफ्नो सेवा सुरुवात गरेको हो। यसरी सुरुवात गर्ने अवस्थामा मन्टेसरी पद्धति भनेको चाहिँ नि प्र्याक्टिकल तपाईँको चाहिँ नि मन्टेसरी विधिलाई अपनाएर टिचिङ गर्ने भयो, जसमा विद्यार्थीलाई समग्रमा अभिभावक ल्याएर छोडिदिनुहुन्छ र हामीले ओभरअल ती नानीहरूलाई तपाईँको खुवाउने, उसलाई तपाईँको चाहिँ पढाउने, उसलाई चाहिँ अडियो भिजुअल गराउने, हरेक कुराको चाहिँ इक्जाम्पलबाट उसलाई चाहिँ सिक्ने विधि बनाउँछ, जहाँ बच्चालाई सिक्नुपर्छ भनेर इम्पोज गर्न नपरोस्। क चाहिँ कपुरी क नै भनेर किन पढ्ने, कछुवा क किन नहुने, होइन, तपाईँ कुखुरा क किन नहुने, यसरी तपाईँको हरेक कुराहरूको चाहिँ ज्ञान दिनको लागि बच्चालाई प्र्याक्टिकली नै त्यो अब्जेक्टिफाई गरेर इक्जाम्पलबाट learning with fun, doing with fun भन्ने नि एउटा चाहिँ कन्सेप्ट निकालौँ न, जसले गर्दाखेरि बच्चाहरू तपाईँको चाहिँ नि राम्रा पनि हुन्छन्, उनीहरूले अलिकति अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नि शिक्षा बेसिक एजुकेसन बच्चाले कसरी पाएको छ भन्ने हिसाबले मैले मन्टेसरी स्कुल पनि स्थापना गरेँ 2072 सालमा। र 67 सालमा चाहिँ नि मैले तपाईँको चाहिँ नि छहारी शिक्षा सदन इस्टाब्लिस गर्नुको उद्देश्य के थियो भन्दाखेरि धेरै क वर्गका विद्यालयहरूको चाहिँ चर्को फी र यतापट्टि गभर्मेन्टमा चाहिँ फी नै नलिने चाहिँ अन्तरमा पनि हरेक स्टाटाको विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले न्यूनतम शुल्कमा पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने अभिप्रायले छहारी शिक्षा सदनलाई इस्टाब्लिस गरेँ। इस्टाब्लिस गरिसके पछाडि धेरै बाधा अवरोहहरू आयो होइन। त्यो अवरोह आउँदा आउँदै पनि आउँदा आउँदै गर्दै गर्दै झेल्दै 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 गइसकेपछि राज्यको पनि नीति त्यतिकै धेरै एकदम फ्लक्चुएट हुँदा हुँदै पनि इस्टाब्लिस गरेर अहिले छहारी शिक्षा सदन स्कुलले त्यो चाहिँ क्षेत्रमा ग वर्गको विद्यालय भए तापनि सुविधा चाहिँ क र ख भन्दा कम चाहिँ छैन। हामीसँग वेल पेभड तपाईँको चाहिँ ग्राउन्ड छ, स्कुलको आफ्नै पक्की भवन छ, साथसाथै हामीसँग ल्याबहरू सेपरेट छन्। हामीले ई क्लास सुरुवात गरेका छौँ, इन्डिभिजुअल क्लासमा ई क्लास छ हाम्रो। हाम्रा नानीहरूले तपाईँको चाहिँ प्रोजेक्टहरू, क्याम्पहरू रेगुलर रूपमा चाहिँ गरिरहेका छन्, जसले गर्दाखेरि प्र्याक्टिकल बेस्ड नलेज लिनलाई थोरै शुल्कमा राम्रो विद्यालय भने चाहिँ छहारी विद्यालय हो भनेर म हाम्रो अभिभावकहरू अथवा जसले यो केटिएम खबर हेरिरहनु भएको छ उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। श्यामजी,
अब एउटा विद्यार्थी छहारी स्कुल अथवा छहारी मन्टेसरी स्कुलमा आफ्नो अध्ययनलाई अगाडि बढाउन चाह्यो भने ऊ कसरी आउन सक्छ र समग्र पाटोलाई हेर्दाखेरि छहारी स्कुल अर्थात् छहारी मन्टेसरी स्कुल किन पढ्ने?
एकदम मैले अघि पनि तपाईँलाई क्लियर गराइसकेको छु कि कुनै पनि विद्यार्थी छहारी स्कुलमा आइसके पछाडि छहारी मन्टेसरी क्लास 1, 2, 3 सम्मको चाहिँ स्कुल हो, त्यहाँ चाहिँ मन्टेसरी बेस्टमा पढाइन्छ, जसको लागि शुल्क हामीले चाहिँ नि राम्ररी लिएका हुन्छौँ, छिटो बुझ्दो हिसाबले लिएका हुन्छौँ भने अब जो अभिभावकले म तिर्न सक्दिनँ, मलाई चाहिँ नि शिक्षा, मेरो नानीलाई शिक्षा दिनुहोस्, राम्रो संस्कार दिनुहोस्, राम्रो अनुशासित एउटा चाहिँ पद्धति बनाउनुहोस् भनेर पठाउनुहुन्छ भने छहारी स्कुल हामीसँग छँदैछ। र छहारी स्कुलले विगत लामो समयदेखि नै कक्षा 8 सम्म चाहिँ नानीहरू भर्ना लिइरहेको छ र अहिले पनि हामी लिन्छौँ। र हामीले भन्नुपर्दाखेरि समग्र अभिभावकलाई हामी के चाहिँ एउटा जानकारी गराउन चाहन्छौँ भने राज्यले तोकेको महिना फिसको 2 गुणा मात्र हामी चाहिँ भर्ना भनेर लिन्छौँ, जुन एकदम सहज पनि छ। र हामीले चाहिँ नि विद्यार्थीलाई कुनै पनि अब्लिगेसन तिमीले यही गर्नुपर्छ भन्ने कुरा कुनै पनि हामीसँग छैन। त्यस कारण एउटा स्वतन्त्र रूपले विद्यार्थीले पढ्न चाहँदा म गर्छु, भोलि गएर म एउटा यो देशको लागि एउटा चाहिँ राम्रो एउटा चाहिँ इक्जाम्पल हुन सक्छु भनेर अध्ययन गर्ने ठाउँ भनेको चाहिँ छहारी स्कुल हो। र यद्यपि फेरि यसको मतलब यो होइन कि विद्यार्थीलाई चाहिँ एउटा पुरै माहौल नै बिगार्ने गरी उसले पाश्चात्य जुन विकृति छ त्यो विकृति अनुसार आफूलाई ढाल्न सकोस्, तर उसलाई चाहिँ के चाहिँ एउटा हुन्छ भन्दाखेरि म ओभरअल मेरो आफ्नो चाहिँ नि म पढ्छु तर मलाई फुटबलमा अत्यन्त इन्ट्रेस्ट छ, म कम्पिटिसनमा मलाई लानुपर्छ भने चाहिँ yes Chhahari is the destination. म भलिबल खेल्छु, मलाई भलिबलमा तपाईँ लानुपर्छ, yes that is the destination. होइन म योगामा एकदम पर्फेक्ट छु, मलाई yoga okay that's all right. होइन my main intention is to visit internationally for the research and other purpose भन्छ भने yes Chhahari is the destination. That's why हरेक सेक्टरका विद्यार्थी भाइ बहिनीहरूलाई जसले न्यूनतम आयमा गुणस्तरीय शिक्षा लिन्छु भन्ने छ भने त्यसको लागि एउटा डेस्टिनेसन चाहिँ गोकर्णेश्वर नगरपालिकामा अवस्थित छहारी शिक्षा सदन नै हुनसक्छ। श्यामजी,
अबको योजना के छ सर शिक्षा क्षेत्रको लागि?
यो अघि मैले तपाईँलाई सुरुमा पनि भने यो सङ्क्रमणकालीन अवस्था हो। अब हामीले चाहिँ स्थानीय शिक्षालाई केन्द्र सरकारले दिएको नीति निर्देशन, प्रदेशको चाहिँ कस्तो नीति नियम भन्छ त्यसको आधारमा हाम्रो चाहिँ गोकर्णेश्वर नगरपालिकालाई को चाहिँ शिक्षा एउटा चाहिँ नमुना शिक्षाको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। फलस्वरूप हामीले एउटा नयाँ काम पनि गरिसकेका छौँ। राज्यले चाहिँ तपाईँको डिएलई डिस्ट्रिक्ट लेभल इक्जामिनेसनलाई चाहिँ नि अब स्थानीय तवरबाट चाहिँ परीक्षा लिने, बेसिक लेभल इक्जामिनेसन नगरपालिकाले लिने भनिसकेपछि सबभन्दा पहिला नेपाल अधिराज्यभरि 5 गते नै गोकर्णेश्वर नगरपालिकाले लियो। त्यसको आउटकम राम्रो पनि आयो, क्वेसन पनि अत्यन्त राम्रो बन्यो, विद्यार्थीले इक्जाम पनि दिइसके, अहिले सबै रिजल्ट पनि अब हामी तयारीमा छौँ, 25 गते हामी रिजल्ट गर्दैछौँ। त्यस कारण के छ त भन्दाखेरि नेपालको मुटु काठमाडौँ, काठमाडौँको चाहिँ साइडमा रहेको गोकर्णेश्वर नगरपालिकामा एउटा चाहिँ राम्रो एजुकेसनल हब बन्दैछ र राम्रो एउटा चाहिँ इन्फर्मेसन हामी दिन सक्छौँ। एजुकेसनलाई एकदम सुदृढ बनाएर निजी र सामुदायिक विद्यालय दुवै विद्यालयमा समन्वय हुनुपर्छ भनेर अहिले रिसेन्टली हामी एउटा चाहिँ गोकर्णेश्वर नगर शिक्षा शाखाको एउटा क्यालेन्डर बनाउँदैछौँ, एकाडेमिक क्यालेन्डर। त्यो एउटा इक्जाम्पल मात्र हो। त्यस कारण अब हामीले जसरी हाम्रो एउटा चाहिँ मेन चाहना के त भन्दाखेरि स्थानीय शिक्षाको स्वरूपलाई राम्रो बनाएर देशभर एउटा इक्जाम्पलको रूपमा स्थापित गर्ने र आफ्नो विद्यालयलाई कसरी हुन्छ राज्यले भने बमोजिम राज्यलाई चाहिँ सहयोग पुग्ने बमोजिम चाहिँ शिक्षा अथवा तपाईँको चाहिँ यो हाम्रो एजुकेसन सिस्टमलाई चेन्ज गर्दै रूपान्तरण गर्दै गर्दै र कमी कमजोरीलाई चाहिँ तपाईँको चाहिँ त्यो करेक्सन गर्दै लाने मेरो योजना छ श्यामजी।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तमा Chhahari Shiksha Sadan it's a place where any student can occupy for their best education र एज वेल एज तपाईँले मलाई यहाँ बोलाएर, श्यामजीले मलाई यहाँ बोलाएर केटिएम खबर मार्फत मेरो विद्यालय समग्र एउटा चाहिँ नि शिक्षा क्षेत्रमा एउटा कसरी चेन्ज ल्याउन सकिन्छ वर्तमान परिप्रेक्ष्यमा जुन तपाईँले चाहिँ मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यो केटिएम खबर .com लाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले चाहिँ यहाँ तपाईँको चाहिँ यो शैक्षिक अवस्थामा सङ्क्रमणकालीन अवस्थामा विभिन्न बहस हुँदाहुँदै पनि बहस नै कन्क्लुजन होइन श्यामजी। त्यसकारण कसै एउटा चाहिँ विज्ञले भन्दैमा त्यही डिरेक्सनमा कन्ट्रिब्युटर पनि हुनुहुन्छ। यी सबै कन्ट्रिब्युटरले एउटा ओपन तपाईँको बहस गरिसके पछाडि देशको शिक्षाको खाका जुन दिशामा जान्छ त्यही दिशामा गएर निजी विद्यालयले आफ्नो चाहिँ स्वरूप परिवर्तन गर्न सक्छ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, धेरै धेरै धन्यवाद श्यामजी र केटिएम खबरलाई पनि धेरै धन्यवाद। Thank you.
हस्, thank you. KTM खबर .com विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ छहारी मन्टेश्वरी र छहारी स्कुलका फाउन्डर प्रिन्सिपल रहनुभएको थियो र यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका सदस्य र गोकर्णेश्वर नगरपालिकाका शिक्षा समिति सदस्य, गोकर्णेश्वर नगर स्तरीय परीक्षा संयोजक समेत रहनुभएको थियो अनिल पराजुली सरसँगको कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ। समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीमा केन्द्रित रहने त्यो प्रयास रह्यो र अबको लागि पनि केटिएम खबर .com इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।